म फिल्ममा हिरोइन भएर चाहिँ आउँदिनँ भनेर। मलाई लाग्छ अब अडियन्सले तपाईँ दुवैजनालाई हिरो हिरोइनको रूपमा स्वीकारिसकेका छन्। यो लाग्छ कि अब फेरि पर्दामा आउनुपर्छ बोबीभन्दा बाहिर रहेर पनि?
हिरोनी बनेर चाहिँ आउँछु जस्तो नलाग्ने मात्र होइन, 100% स्योर छ म त्यसरी अर्को ब्यानरमा या हिरोनी बनेर आउँदिनँ होला, किनकि मेरो मात्र चाहना होइन, मलाई कसैले हिरोनी लिँदै लिन्न, मलाई स्योर थाहा छ। उमेशको चाहना छैन बिचरा, उसको चाहना भनेको मेरो चाहना हो। सो उमेश नि आउनुहुन्न स्योर है बाबु, ड्रागन बोय भन्थ्यो।
अनमोल केसीले चाहिँ टाइम नदिएको कारणले भन्ने सुनेको छ नि।
त्यो चाहिँ अनमोलको टाइम मात्रै मिलेर मात्रै भएन, मेरो पनि टाइम मिल्न पर्यो। अब मेरो टाइम मिलेर फेरि अनमोलको टाइम मिलेन भनेदेखिलाई
फी दिनु नपरेर उसको बेन्चमा उठ्दाको कुराहरू सुन्दाखेरि चाहिँ म भित्रभित्र चाहिँ एकदम नरमाइलो लाग्थ्यो, इमोसनल भइरहेको हुन्थ्यो। तर सानो बेलामा यतिकै खाएर खेल्ने बेलामा उसले कति धेरै कुराहरू सहनु परेको थियो, त्यो कुराहरू सबै बोबी टूमा आउँछ।
Dallu, I love you.
Sabasta Entertainment. Fresh News.
बबीले स्वदेशमा विदेशमा जताततै पनि एक किसिमको सफलता जुन हासिल गर्यो, त्यो सफलतालाई हामीले विशेष रूपमा लिएका छौँ। व्यावसायिक सफलता मात्रै ठुलो कुरो होइन, मान्छेको मन मुटु र मस्तिष्कमा बस्नु पनि अर्को ठुलो सफलता हो र बोबी मन मुटु र मस्तिष्कमा बसेको फिल्म हो। व्यावसायिक सफलता के कति हासिल गर्यो हामी त्यो भन्न चाहँदैनौँ, तर जुन हिसाबमा सबैको प्रिय बन्यो, सबैको आफ्नो बन्यो, यो नै हाम्रो सबभन्दा ठुलो उपलब्धि हो। यसलाई चाहिँ हामीले सबैभन्दा ठुलो सफलता मानेका छौँ। उमेश थापा, कविता गुरुङ यी प्रेम गर्नकै लागि जन्मेका जोडी। यिनीहरूले आफ्नो जीवनमा धेरै दुःख गरे, धेरै सङ्घर्ष गरे र आज एक किसिमको सुखद जीवन बिताइराखेका छन्, सफल जीवन बिताइराखेका छन्। उनीहरूकै वास्तविक कथा, उनीहरूकै सङ्घर्ष, उनीहरूकै सफलता, उनीहरू आफै स्वयंले अभिनय गरेको यो चलचित्र बोबी सबैको हुन पुग्यो। र अब बबीले सफलता हासिल गरिसके पछाडि बबीको अथवा भनौँ कविताको कथा अगाडि बढेर आइसकेपछि अब यो सँगसँगै अरू पनि त धेरै कथाहरू छन्, बाँकी कथाहरू थिए। लेख्ने क्रममा हामीले धेरै कुराहरूलाई छोडेका थियौँ। एउटा फिल्मको सेपमा ल्याउनका लागि, हामीले फिल्म बनाउनका लागि मात्रै कतिपय कुराहरूलाई नजरअन्दाज गरेर छोडेर अगाडि बढ्नुपर्ने अवस्था आएको थियो। अब चाहिँ बाँकी रहेका ती महत्त्वपूर्ण कथाहरू जुन कथाले अझ बढी मन छुन सक्छ, अब ती कथाहरू धेरैले हेर्न पनि खोज्नु भएको छ र जहाँ जहाँ फिल्म चल्यो सबैले भन्नुभएको छ यसको पार्ट 2 पनि आउनुपर्छ, अथवा भनौँ बबीको अब के त, अरू के के भयो त, हामी अर्को पनि भाग हेर्न चाहन्छौँ, बाँकी कुरा पनि बुझ्न चाहन्छौँ, हेर्न चाहन्छौँ भनेर दर्शककै आग्रह बढी भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामी यो निर्णयमा पुगेका हौँ, बोबी 2 बाँकी कथा बनाऊँ भनेर। र आज यही अनाउन्स गर्नका लागि हामी उपस्थित भएका छौँ र यही फिल्मका लागि यही सुखद कुरो यहाँहरूसँग साटौँ भन्नका लागि नर्वेबाट उमेश थापा, एकचोटि हेलो गरौँ त। अब सबैले चिन्नुहुन्छ, रियल हिरो उमेश, सबैको मनमा बसेको हिरो। फिल्मका लागि रिलका लागि भन्दा पनि रियल, त्यो हिसाबमा एक किसिमको सफलता माया उमेशले पाएको छ। उमेश इन्जिनियर पेसाले। अब सबैभन्दा ठुलो कुरो असल हुनुपर्छ क्या व्यवहारको हिसाबमा, असल र सफल दुवै हो उमेश। कविता गुरुङ सबैको प्रिय। अब नायिका भनेर अभिनय गर्नका लागि पर्दाका लागि आएको होइन, तर केही पर्यो भने पर्दाखेरि चाहिँ जे पनि गर्न सक्ने त्यो किसिमको सफल र त्यो सँगसँगै सबैभन्दा बहादुर साहसिक केटी नारी कविता, ए सबैको मनको ढुकढुकी कविता गुरुङ। एकचोटि हेलो भनौँ सबैलाई। अब यी दुईको सन्तान एलियास एकचोटि हेलो गरौँ सबैलाई। हो, कथा यही नै हो, उमेश कविता एलियास। यही कुरालाई हामी माझ चलचित्रको रूप दिएर चित्रण गरेर विश्व सामु पुर्याउने, चिनाउने, सबैका लागि एउटा प्रेरणाको लागि अगाडि बढाउने ऊर्जा थप्ने भनेको चाहिँ मिलन च्याम्स, फिल्मको डिरेक्टर, प्रोड्युसर, भर्सटाइल डिरेक्टर, जो फिल्म बनाउनकै लागि जन्मिया मान्छे हो र अहिले त हरेक हिसाबबाट आफूलाई एक्जाम्पलको रूपमा सेट गरिरहनु भएको छ मिलनजीले। र अब वीर विक्रम 2 उहाँको रिलिजको तर्खरमा छ। अब अहिले आएर बोबी 2 बाँकी कथा 2 2 आइरहेछ।
उमेशको सङ्घर्ष र सफलताको कथा बोबीमा देख्न पाइन्छ र यसको चाहिँ सम्पूर्ण छायाङ्कन नेपाल र नर्वेमा हुनेछ। तर नर्वेमा यसपालि अलिकति बढी हुन्छ, हामीले 50% नर्वेमा खिच्छौँ, किनकि बच्चामा यहाँ सङ्घर्ष गर्यो, त्यस पछाडि ठुलो भइसकिसके पछाडि जति पनि सङ्घर्ष गरेको भनेको उमेशले नर्वेमै हो।
र पोखरा, काठमाडौँ र नर्वेमा हुनेछ। यो चलचित्र चैतको दोस्रो हप्तादेखि हामी फ्लोरमा जानेछौँ, नर्वे जानेछौँ। त्यस पछाडि नर्वेको पार्ट सिद्धाएर सेकेन्ड पार्ट काठमाडौँमा आएर खिच्नेछौँ। त्यति नै हो। रमाइला कुराहरू धेरै छन्, सायद त्यो एक्सपिरियन्सहरू अहिले उमेश र कविताले पनि सुनाउलान् कुन कुन कुराहरू। मलाई त धेरै टच भएको छ, तपाईँहरूलाई पनि टच हुन्छ होला। म 5 दिन अगाडि पनि हामी स्क्रिप्टमा बस्दाखेरि मैले त्यो आँसु थाम्नै सकिनँ। त्यसमा गिरिराज र नरेश सरकारसँगै हुनुहुन्थ्यो। मेरो आँसु एकदमै बररै झऱ्यो। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने कुनै कुनै कथाले त्यो एकदमै भित्र मनमा गएर हान्दो रहेछ क्या, त्यो थाम्न सकिनँ मैले। म त्यति बेला पनि रोएँ र सायद त्यो रुनु भनेको नै सायद म आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि फिल्म बनाउँदैछु क्या। मैले त्यो पैसा कमाउनका लागि वीरविक्रम चाहिँ कमाउँछु भन्ने आशले नै बनाएको हो वीरविक्रम 2 चाहिँ। अब त्यो चाहिँ नै कतिको चल्छ चल्दैन थाहा छैन। वान सेकेन्ड तपाईँहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो र यो चाहिँ नि सपोर्ट, माया निरन्तरता जारी रहोस्। धन्यवाद।
अब कविताले आफ्ना कुराहरू राख्ने, अनि कवितापछि उमेशले आफ्ना कुरा राख्ने, अनि तपाईँहरूका पनि केही जिज्ञासाहरू होलान्, त्यो जिज्ञासा उठाउने।
नमस्ते सबजनालाई अनि thank you so much for coming. आज स्याटरडेको दिन भएर पनि तपाईँहरू सबैजना यति धेरै आइदिनु भयो, thank you so much. त्यही नरेश दाई र दाईले भन्नुभयो जस्तै अब योपालि चाहिँ बोबी टूमा बाँकी रहेको कथा, उमेशको कथा, मेनली उमेशको कथा आउँदैछ। म पनि एकदम एक्साइटेड छु। फेरि त्यही हो, अलिकति कुराहरू सम्झ्यो भने इमोसनल भइहाल्छु, अनि फेरि तपाईँहरूले नायिकाको रुवा बाजी यो त्यो भनेर लेख्नुहुन्छ। एनिवेज, तर अब उमेशको कथा आउँदैछ। उमेशलाई मलाई भेटेपछिको कुराहरू चाहिँ सबै मलाई आफूलाई थाहा छ, तर भेट्नुभन्दा पहिलाको कुराहरू हामी कहिलेकाहीँ उमेश र म बस्दाखेरि उमेशले मलाई कुराहरू भन्नुहुन्थ्यो। जस्तै सानोमा स्कुलको फी तिर्न नसकेर उसलाई क्लासको बेन्चमा उठाउँदाखेरि उसलाई अप्ठ्यारो लाग्ने, लाज लाग्ने कुरा। म चाहिँ प्रायः म पनि उठ्थेँ स्कुलको क्लासको बेन्चमा, तर म होमवर्क नगरेर या नराम्रो नराम्रो काम गरेर म बेन्चमा उठ्थेँ। तर उमेश चाहिँ बिचरा फी तिर्नु नपरेर उसको बेन्चमा उठ्दाको कुराहरू सुन्दाखेरि चाहिँ म भित्रभित्र चाहिँ एकदम नरमाइलो लाग्थ्यो, इमोसनल भइरहन्थ्यो। तर बाहिर चाहिँ मैले उमेश त्यसो नहोस् भनेर चाहिँ मैले उडाइदिन्थेँ क्या, हाँसिदिन्थेँ, ए भेजिदिएँ यस्तो यस्तो भनिदिन्थेँ। तर पछि गएर आफूलाई एक्लै बस्दा चाहिँ एकदम नरमाइलो लाग्थ्यो। बिचरा उमेशको त्यो सानो बेलामा यतिकै खाएर खेल्ने बेलामा उसले कति धेरै कुराहरू सहनु परेको थियो। त्यो कुराहरू सबै बोबी टूमा आउँछ। मैले अहिले भन्नुभन्दा पनि यस्तो यस्तो धेरै कुराहरू छ कि उमेशको। अनि त्यो पछि चाहिँ उमेश र मेरो भेट भएपछि उमेशले म गर्नुभएको, हामीले गरेको स्ट्रगलहरू देख्दा चाहिँ म आफूलाई पनि एकदमै उ लाग्छ कि जो उमेश देख्दाखेरि उमेश जस्तो एउटा बुढा पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। अनि बोबी 2 बनेपछि चाहिँ बोबीले प्रायः मान्छेले रुवायो यो भन्नुहुन्छ, तर बोबी टूले चाहिँ मान्छेहरूलाई एकदम इन्सपायर गर्छ। यतिको उमेरको केटा मान्छेहरूलाई प्रायः सानो नर्मल गाउँमा जन्मेको केही नभएको मान्छेहरू पनि लास्टमा राम्रो हुनसक्छ, गर्न सक्छ भन्ने इन्सपायर हुन्छ भन्ने मलाई पुरा विश्वास छ। अनि यस्तो कुराहरू धेरै छन् जुन कुराहरू उमेशले सानो छँदा या ठुलो आफै पनि बुझ्ने भएर गर्नुभएको कुराहरू। अनि सबभन्दा ठुलो कुरा त thank you so much Milan दाई, फेरि बोबी 2 बनाइदिँदै हुनुहुन्छ, बोबी बनाइदिनु भयो, त्यो नै मेरो लागि धेरै थियो। तर अहिले फेरि उमेशको पनि स्टोरीलाई सबैको सामु ल्याइदिँदै हुनुहुन्छ, thank you so much. अनि म जति बोबीमा एक्साइटेड थिएँ त्योभन्दा एक्साइटेड बोबी टूमा छु। अनि तपाईँहरू सबैजनाले बोबीमा दिनुभएको साथ फेरि पाउँछु भन्ने आशा गरेको छु। Thank you so much.
Naresh दाई, thank you. Dallu, I love you. Milan दाई, महेश दाई, सुदीप दाई, गिरी, हृदयसी, स्पेसली बहिनीहरू, भाइहरू, thank you so much for coming. अनि दाई दिदीहरू, thank you so much for coming. Bobby वानमा यति धेरै तपाईँहरूले हामीलाई माया दिनुभयो, Thank you so much. तपाईँहरूले त्यो नगरिदिनु भएको भए सायद आज हामीहरूको स्टोरी दर्शकहरूको माझ आउँथेन होला। So I really really thank you. त्यो पनि अर्ली डेजमा जसले झन् अझै बढी हामीलाई हेल्प गर्नुभयो तिनीहरूलाई त मेरो हार्टबाट specially thank you so much. तपाईँहरूले गर्दा नै बबी चलेको, thank you so much. अब बोबी 2 बन्दैछ, इन्ट्रेस्टिङ, म पनि अलिकति एक्साइटेड नै छु। ब्याक इन 1996मा हुनुपर्छ होला, म क्लास 10मा पढ्दै थिएँ होइन। तपाईँहरू कतिले बोबी 1 हेर्दाखेरि चाहिँ देख्नुभयो कि मेरो बाबालाई प्यारालाइसिस भएको थियो त्यो बेलामा होइन। त्यो बेलामा चाहिँ अलिक ठिक भएर हिँड्न सक्ने भइसक्नु भएको थियो नि त। बुवालाई प्यारालाइसिस भइसकेपछि म तपाईँहरूलाई एउटा सानो कुरा सुनाउँछु। पाटन हस्पिटलमा हामीले एम्बुलेन्समा लिएर गएको थियो, त्यो सिटी स्क्यान एमआरआईहरू गर्नुपर्ने त्यहाँ नरहेछ। वीर हस्पिटलमा एउटा मात्रै डोनेसन गरेको एउटा मात्रै इक्विपमेन्ट रहेछ भनेर अब हाम्रो आर्थिक अवस्था पनि राम्रो थिएन, त्यही भएर हामी बुवालाई लिएर त्यहीँ गयौँ। दसैँको बेला थियो हेर्नु है, अष्टमी नवमीको बेलामा थियो। अनि 2 दिन जति हामी मेडिकल वार्डमा बस्यौँ है। अनि मामु चाहिँ अब 2-3 दिन भइसकेको थियो, म एकचोटि लु गएर आउँछु त बाबालाई हेरेर बस्नु भनेर भन्यो। म 15 वर्षको मात्रै थिएँ होइन, सबै कुरा बुझ्ने त थिइनँ। त्यसपछि मम्मी घर जानुभयो अनि म वीर हस्पिटलका त्यहाँ माथि बस्दा बस्दै बुवा पनि सुतिराख्नु भएको थियो। मलाई एकदम मोमो खान मन लाग्यो, त्यो बेला 10 रुपियाँ प्लेट मोमो पाउँथ्यो त्यहाँ होइन, झोल मोमो। अनि बुवा पनि सुतिराख्नु भएको थियो, म चाहिँ झोल मोमो खान्छु भनेर तल गएँ, खाएँ भरे माथि आएको त बुवा त एकदम छटपटी गरिराख्नु भएको रहेछ क्या, बिचरा बुवालाई टोइलेट जानुपर्ने भएको रहेछ क्या होइन। अनि अब हिँड्नु त सक्नुहुन्न, म एक्लै उठाएर लान पनि सक्दिनँ। अनि किन मैले चाहिँ त्यो हरियो पर्दाहरू यसो यसो सबै कुरा उ गरेर चाहिँ सानो हाम्रो त्यो के भन्छ टोइलेट गर्ने एउटा पट हुन्छ नि, त्यो पट ल्याएर राखेँ। बुवाले मान्नै भएन क्या होइन, बुवा नि 40 प्लस, अब उहाँलाई नि फर्स्टचोटि गाह्रो, कहाँ म यस्तोमा टोइलेट गर्छु, म जसरी पनि टोइलेटै जान्छु भनेको बुवा हिँड्न सक्नुहुन्न। अनि म होइन बुवा, म आफै म तपाईँलाई गराउँछु यहाँ, प्लिज गर्नुहोस्, अरू कोही छैन, म मम्मी पनि हुन्न, म तपाईँलाई हेल्प गर्छु भनेको बुवाले मान्नै हुन्न। बुवा र मेरो डिस्कसनमा बुवाले चाहिँ बिचरा थाम्नै सक्नुहुन्न, त्यहीँ गर्नुभयो क्या। त्यो ओछ्यानभरि नै सबै कुरा परिरहेको थियो। तर अनि मैले पुछपाछ गरिदिएँ, अनि भयोभरको सबै हातैले उठाएर पटमा हालेँ होइन। तर बुवाले त्यो बेला बिचरा एकदम स्ट्रगल गरिराख्नु भएको थियो। अनि मैले टोइलेटमा लगेर ल्याएँ, सबै कुरा सफा भएको थियो। त्यो बेला बुवाले मलाई के भन्नु भने, यस्तो चुरोट खानु मन लाग्छ छोरा, यस्तो चुरोट खानु मन लाग्छ, एक पफ चुरोट खुवाइँदैन भन्यो। कहाँ बुवा हस्पिटलमा चुरोट खुवाउने होइन, च्यापो हुन्छ कहाँ, हुँदैन हुँदैन भने, प्लिज हेर्नु यस्तो प्लिज प्लिज भनेर हातै झर्ला जस्तो गर्नु। अनि म त अब फेरि चुरोट नै खान्थिनँ। फेरि तल गएँ, टोइलेट गएँ होइन। टोइलेटमा सानो सानो एउटा भेन्टिलेसन थियो, एउटा चलेको थियो एउटा चलेको थिएन होइन। टोइलेट पनि खासै त्यो गनाउने नै थियो। त्यहाँदेखि सलाइले सल्काएँ, दुईचोटि आफैले ताने, यस्तरी च्यापेर लडेर दौडेर गएँ, बुवालाई दुईचोटि सुई सुई तान्न लगाएँ होइन। फेरि टोइलेट लगेर फालेँ क्या। त्यसपछि आएको त नर्स आएर, होइन यहाँ त चुरोट पो गनाउँछ, कसले चुरोट खाएछ भन्ने। अनि बुवाले मलाई हेरेर हाँस्ने, म बुवालाई हेरेर हाँस्ने गर्थेँ होइन। हो यस्तै यस्तै कहानी तपाईँहरूले देख्न पाउनुहुनेछ बोबी 2मा। मेरो र बुवाको मम्मीको हल्का स्ट्रगल, त्यो स्ट्रगल पछि म नर्वे गएँ, त्यसपछि डल्लो मेरो लाइफमा आयो त्यो स्ट्रगलहरू होइन। यदि यो स्टोरीले म जस्तै गरिब फ्यामिलीमा हुर्केर अहिले सङ्घर्ष गरिराख्नु भएको साथीभाइहरू हुनुहुन्छ नि, उहाँहरू यदि इन्सपायर्ड हुनुभयो भने चाहिँ मैले गरेको दुःख र हामी सबैले गरेको दुःख चाहिँ सफल हुनेछ भन्ने मेरो आशा पनि छ र एक्चुअली मेरो कामना पनि छ आफूले आफैलाई। So thank you so much for coming. हामी एकदम एक्साइटेड छौँ। मलाई एकदम विश्वास छ कि मिलन दाईको खिच्ने कन्सेप्ट र सुदीप दाईको टेक्निकलिटीबाट चाहिँ यो कुरा चाहिँ हामी दर्शकहरूको माझमा ल्याउन राम्रोसित सक्छौँ होला। बेनिस दाइले नि काटिहाल्नुहुन्छ राम्रोसित, मलाई थाहा छ। So thank you so much, thank you so much for coming.
अब कवितालाई कति गाह्रो भयो होला त्यहाँ, यो सङ्घर्षको कुरा, आफ्नो व्यक्तिगत जीवनमा यो गरेको कुरा, यो पारिवारिक हिसाबमा एउटा श्रीमानले गर्नुपर्ने कुरा, एउटा विद्यार्थी भएर गर्नुपर्ने कुरा, अथवा श्रीमती अथवा विद्यार्थी यो हुँदाखेरि आफै पनि बन्दा, अभिभावक बन्दाको कुरा, यी कुराहरू धेरै विदेश बस्नेहरूको वास्तविक कथासँग मेल खान्छ अथवा हो पनि सबैको। यी धेरै कुराहरू चाहिँ जोडिएर यो बोबी 2 बाँकी कथा आउँदैछ। बोबी बनाउनका लागि त हामीले सुनेर यी कथाहरू राख्दा हुन्छ भनेर हामीले छानेर राख्यौँ, हामीले एउटा सोच बनाएर ल्यायौँ। बोबी 2मा चाहिँ ती कति कुराहरू, ती बाँकी कुराहरू आउँछन् जुन कुराले चाहिँ अझ बढी छुन्छ मन भन्ने मलाई लाग्छ, धेरैको मन जोड्छ जस्तो लाग्छ बोबी 2ले।
त्यही बोबी 2 बाँकी कथामा उमेशजीको कथा आउने भयो, बोबी 3 पूर्ण कथामा चाहिँ कविताजीको आउने हो। बोबी 3 पूर्ण कथामा चाहिँ
अब टु बी अनेस्ट बोबी 3 चाहिँ बनाउने सोच छैन अहिले। मेबी मलाई लाग्छ अब I think बोबीको कथा त्यहीँ गएर टुङ्गिन्छ जस्तो लाग्छ। यदि बोबी 3 बनिने भयो भने अन्य त्यस्ता इन्सपायर गराउने अरू पनि होलान्, मेबी त्यही नामले आउन सक्छ अथवा अरू नामले, तर मेरो विचारमा बोबी 2 त्यहीँ गएर टुङ्गिन्छ जस्तो लाग्छ।
कविताजी र उमेशजीलाई दिनु, तपाईँहरूले घोषणाको बेला एउटा कुरा भन्नुभएको थियो, म फिल्ममा हिरोइन भएर चाहिँ आउँदिनँ भनेर। मलाई लाग्छ अब अडियन्सले तपाईँ दुवैजनालाई हिरो हिरोइनको रूपमा स्वीकारिसकेका छन्। यो लाग्छ कि अब फेरि पर्दामा आउनुपर्छ, बोबीभन्दा बाहिर रहेर पनि, बोबीको यो नामबाट बाहिर रहेर पनि?
लाग्दैन मलाई। म सायद हिरोनी बनेर चाहिँ आउँछु जस्तो नलाग्ने मात्र होइन, 100% स्योर छ। म त्यसरी अर्को ब्यानरमा या हिरोनी बनेर आउँदिनँ होला, किनकि मेरो मात्र चाहना होइन, मलाई कसैले हिरोनी लिँदै लिन्न, मलाई स्योर थाहा छ। दाइले बिचरा दाइले मात्र हो मलाई, त्यही पनि आफ्नो भएर मलाई लाग्दैन। अब उमेशको के विचार छ, उमेशको विचार छैन, उमेशले पनि गर्नुहुन्न। त्यही हो।
तपाईँले भनिदिने उमेशजीको के चाहना होला नि त फेरि?
उमेशको चाहना छैन विचार, उसको चाहना भनेको मेरो चाहना हो। सो उमेश नि आउनुहुन्न स्योर है बाबा, आउनुहुन्न।
मिलन दाइलाई
दाइको मै भन्थेँ।
तपाईँले अघि यत्रो कुरा गरिरहँदाखेरि मेरो वीर विक्रम छ भन्नुभयो, अब बोबी 2 बनाउँदैछु भन्नुभयो, ब्याचलर बन्टी चाहिँ बिर्सिनु भयो कि नभन्नु भयो?
ब्याचलर बन्टी पनि बनिने क्रममै छ, तर हेरौँ अब समय कस्तो भनेदेखिलाई मेरो चाहिँ कस्तो भने म एकदमै टाइममा एकदमै स्ट्रिक्ट छु। जस्तै बोबी वीर विक्रम 2 मेरो पहिल्यै थियो सेड्युलमा, बिचमा मैले ब्याचलर बन्टी गर्ने भएँ, त्यो मेरो सेड्युल लथालिङ्गै भयो क्या। त्यस पछाडि मैले नकुरिकन म वीर विक्रम 2मा जानुपर्छ भनेर मैले सुरु गरिगएँ। अब ब्याचलर बन्टी चाहिँ मेरो टाइम के हुन्छ, जस्तै बोबी 2लाई म टाइम दिन्छु, टाइम यदि रहेको खण्डमा बनिन्छ होला, यदि नबनिएको खण्डमा अरू अरू अन्य चलचित्रहरू छ मेरो। अब गोर्खा प्रोटेक्टर आउँदैछ फेरि त्यस पछाडि लगत्तै, त्योभन्दा अरू अनटाइटल प्रोजेक्टहरू 4-5 वटा अझै पाइपलाइनमा छ, किनकि मैले अरूलाई वचन दिइसकेको हुन्छु। किनकि कस्तो हुन्छ भने चलचित्र फिल्म मेकिङमा धेरै मान्छेहरू चाहिँ इन्भल्भ भएको हुन्छ। जस्तै मैले डिओपीसँग टाइम लिइरहेको हुन्छु, डिओपीले मलाई टाइम दिनुभएको हुन्छ नि अर्को फिल्ममा टाइम दिनुहुन्छ। अब मैले गाँजमाज गरिदिएँ भनेदेखिलाई त उहाँलाई प्रब्लम भयो नि, अरूको पनि हेर्नु पऱ्यो नि समस्या।
अनमोल केसीले चाहिँ टाइम नदिएको कारणले भन्ने सुनिएको छ नि।
अनमोल केसी यस्तो छ, अब कस्तो छ भने अहिले अनमोलको क्याप्टेन चलिरहेछ, अब एमएल 3को स्टिल सुटिङ भइ नै रहेछ क्यार। अब मैले टाइम क्यालकुलेसन गर्दाखेरि यता क्याप्टेनलाई पनि टाइम दिनै पऱ्यो प्रमोसनमा, फेरि एमएल 3 म जस्तै मेकर हुन् उहाँहरूलाई पनि टाइम दिनु पऱ्यो, मैले आउनु कि आउनु भनेर तान्नु मिलेन। अब अनमोलको टाइम कहिले मिल्छ, मेरो टाइम कहिले मिल्छ, त्यो चाहिँ ठ्याक्कै मिलाउनु। त्यस्तो अनमोलको टाइम मात्रै मिलेर मात्रै भएन, मेरो पनि टाइम मिल्न पऱ्यो। अब मेरो टाइम मिलेर फेरि अनमोलको टाइम मिलेन भनेदेखिलाई सबैजनाको टाइम मिलाएर समायोजन गरेर सायद गरिन्छ होला, तर कहिले गरिन्छ भनेर अहिले ठेगान चाहिँ छैन।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.